गरिहाल्थेँ। आमा ल्याउनुहोस्, म बढाल्छु।
मैले बढाले नि भइहाल्छ नि।
पर्दैन, म बढाइहाल्छु, बस्नु। झन् यति काम गर्नु पर्दैन सबै भनेको सुन्ने होइन, जहिले काम गर्नुपर्छ है।
के बसिरहने त त्यतिकै भनेर नि।
बुढा
हजुर।
कता हुनुहुन्छ? बाहिर आउनु न एकछिन।
ए ल, म यहाँ छोराहरूलाई लुगा लाउँदैछु।
बस कान्छा, यहाँ बस। पनि बस बाबु।
सकियो कुचो लाएर चिया बनाएर ल्याउनु त, अब काममा जाने होला।
हुन्छ।
तिमीहरूले उठेर मुख त धोयौ?
कहाँबाट धुनु र आमा, सुतिरहेको थिएँ, बल्ल बल्ल मैले उठेर लुगा लाऊ भनेर त बाहिर लिएर आएको। बरु अब यसो गर्नु न, हजुरले चाहिँ मुखसुख धोएर खानासाना खुवाउनुहोस्, अब बुहारी र म चाहिँ कामतिर जाउँला।
ल ल भइहाल्छ नि, तिमीहरू आफ्नो आफ्नो काममा जाओ, यो बच्चाहरूको त म हेरविचार गरिहाल्छु नि। हातमुख धोइदिने, खानासाना पकाएर खुवाउने, स्कुल पठाउने काम म गरिहाल्छु नि। तिमीहरू आफ्नो आफ्नो काममा राम्रोसित गर न, भइगयो नि।
ल ल हुन्छ आमा, भइहाल्छ नि। बरु चिया पो के दियो। ए बुढी, बुढी, चिया लिएर आउन, पाकेन?
हजुर। पाक्यो, ल्याएँ।
ल लिएर आऊ।
कति कराउनु भएको के बुढा?
काममा जान ढिला भइसक्यो त नि।
आमा, बाबु ल, तातो छ है, बिस्तारै ल, यहाँ राखिदिन्छु ल बाबु, तातो छ एकछिन।
अलि सेलाएर खा, पोल्ला।
ओठको छाला जाला है।
आमा, आज हामी दुईजना काममा जान्छौँ, बाबुहरूलाई भात खुवाएर स्कुल पुऱ्याइदिनु है।
हुन्छ, पुऱ्याइदिइहाल्छु नि।
अब के गर्नु, बुढाबुढी भएको मान्छे काम नलगाम भने अब लाउनै पर्यो। अब हामी दुईजना काममा जानै पर्यो। अब दुईजना गएर पनि बिहान बेलुकाको छाक तार्नै गाह्रो, नुन तेल सकिसक्यो होला, के गर्नु।
सकिसक्यो त बुढा, अलिकति छ, अब त्यो कतिन्जेल पुग्ने हो। बरु आज काममा गएर साहुसँग अलिकति पैसा माग्ने पो हो कि।
हुन्छ, त्यसै गरौँ न।
अब के गर्छस् त बाबु, तेरो कर्मै त्यस्तै रहेछ। तेरो कर्म राम्रो भइदिए भए त धनी मनीको कोखमा बास लिइहाल्थ्यो नि, यस्तो दुखीको कोखमा बास लिन्थ्यो र? हुँदा हुँदा तेरो बाउै बिपत्ता भयो। बाउ मात्रै घरमा भइदिए भए पनि अलिकति सुख पाउँथिस् होला। के गर्ने, अब हाम्रो भाग्य नै यस्तै भनेर दुःख कष्ट गर हो, यो दुईटा बच्चालाई हुर्काइ बढाइ गर हो, आउला नि त एक दिन सुखको दिन। ओखानै छ बुढापाकाको, टुहुराको दिन पतरी मुनि रे भन्ने। यो दुईटा बच्चा हुर्काउन पाए त आउँछ होला नि एक दिन। नआत्तिकन अहिले दुःख गर दुईजना मिलिजुली।
पिर नगर्नुहोस् न आमा, अब आफ्नो भाग्यमा जे छ त्यो भोग्नै पर्छ क्यारे। फेरि तपाईँलाई आज यो बाको कुरा चाहिँ कहाँबाट आयो? बाको कमी हुन तपाईँलाई हामीले कहिले दिएको छौँ र? बा नभए पनि हामी छँदैछौँ क्यारे। हजुरले जे सक्नुहुन्छ त्यही गर्नुहोस्, बस्नुहोस्, खानुहोस्। जे जति दुःख गर्नुपर्छ हामी गरिहाल्छौँ नि, तपाईँ पिरै नगर्नुहोस्, आनन्दले बस्नुहोस्, नाता नातिनीहरू हेर्नुहोस्, बस्नुहोस्।
के गर्ने त बाबु, तेरो बाउलाई सम्झिन्न भन्दा नि घरिघरि याद आइरहन्छ। कैयौँ वर्ष भइसक्यो छोडेर गएको। तँ सानै बच्चा थिइस्, यत्रो हुर्केर बढेर पनि बिहे गरेर दुईटा नातिनीहरू यत्रो ठुला भइसके, तैपनि यादले छोडेन मलाई चाहिँ। के गर्छस् त अब, दुःख गर, कष्ट गर, अब बाउलाई सम्झेर नि भएन सधैँभरि। पहिला तँ सानो थिइस्, तेरै मुख हेरेर चित्त बुझाएर बसेको थिएँ। अब तेरो सट्टामा यही दुईटा बाबुहरू छ, यिनीहरूलाई नै हेरेर मन बुझाएर बस्छु नि म। यिनीहरूको स्याहार सम्हार गर्छु, मैले सकुन्जेल हुर्काइ बढाइ गर्छु। तिमीहरू बाहिर फेर काम गर, कमाओ, घर रमाओ, बसाओ, खुसी भएको देख्न पाऊँ मैले, त्यति छ अब मेरो मनमा इच्छा, अरू केही छैन बाबु।
हेत्तेरीका आमा, पिर नगर्नुहोस् न, जहिले एउटै कुरा लिएर पिर गर्नुहुन्छ। अब हामीले मात्र सम्झेर के गर्नु त? हामीले मात्र सम्झेर हुँदैन रहेछ। बालाई पनि हाम्रो माया र याद आयो भने आउनु होला नि त आफ्नो घर सम्झेर। त्यसैले पिर नगर्नुहोस्। अब तपाईँको छोरा र म मिलेर गरिहाल्छौँ नि। घर व्यवहार अहिलेसम्म त धानेकै छौँ, किन पिर गर्नुहुन्छ? त्यसैले बरु बाबुहरूलाई हेरेर बस्नुहोस्, हामी दुईजना काममा जान्छौँ। चिया पनि खाइसक्यौँ बुढा, चिया सकेन, अब जाउँ काममा।
सक्यो। ल ल हिँड, डोको ठिक पार्दै गर, म त्यो साबुन लिएर आउँछु है।
ल हुन्छ, छिटो आउनु। बाबु आमालाई दुःख नदेऊ नि ल, चुप लाएर बस्ने, स्कुल जाने नि त्यहाँ। ल आमा गएँ ल।
ल ल
त्यहाँ हजुरआमाले भनेको मान है, फेरि चकचक गर्ने होइन, स्कुल जाने। हामी अहिले बेलुका आइहाल्छौँ।
ल हिँड बाबु, हामी पनि भित्र जाऊँ। तिमीहरू यहाँ बोक्दै गर एकछिन, अनि म यसो बाहिरतिर गएर आउँछु है।
कता हो बुढाबुढी, मजाले गफ गरेर हिँडेको छ त।
डोको नाम्लो बोकेर देख्दा धेरै कता हिँड्यो अरे, काममा जानु लागेको नि त है।
त्यही त भने यो माइला पनि के भएको, काममा जान लाग्यो देख्दा देख्दै कता जान लाग्यो अरे। सायदै बिगारे हो कि आज कामै नपाइने हो कि।
खै के हो के हो बुढा।
अनि माइला तँ चाहिँ कता हिँडिस् नि? यसरी काम नपाएको जसरी लुखुर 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 हिँड्नुभन्दा बरु हिँड्जाम, मैसँग काम गरौँला त्यहाँ।
म तिमीहरूसँग ज्यामी काम गर्न जाने? मलाई नपुग्दो के छ र? अहिलेसम्म बसी बसी खानु पाएकै छु।
लु भयो दाइ, धेरै गफ चाहिँ नदिनुहोस्। अहिले यो ज्यामी काम भनेर हेप्नु भएको छ नि, भोलि त्यही ज्यामी काम गर्नु पर्ला। अहिले पो बिहे गर्नु भएको छैन, जे गर्दै हिँडे नि भयो, जहाँ गए नि भयो, स्वास्नी छोराछोरी पाल्नु पर्दैन। भोलि बिहे गरेपछि अनि थाहा पाउनु होला।
जब एउटा श्रीमती पाल्नलाई पनि ज्यामी काम गर्नुपर्छ र? एउटा श्रीमती त जसरी भए पनि पालिदिन्छु। म यो जस्तो हो र बिहे गर्नु पाएको छैन, दुई दुईवटा बच्चा जन्माउने अनि ज्यामी काम गर्दै हिँड्ने।
मैले दुईटा छोरा जन्माए पनि तँलाई के टाउको दुखाइ, तैँले पालिदिनु परेको छैन। अब ज्यामी काम गरेरै भए पनि आफ्नो छोराछोरी पालेकै छु क्यारे।
त्यही त बुढा, यस्तासँग के मुख लागेर बस्नुभएको, हिँड्नु जाऊ। बाँदरले आफ्नो घर नि बनाउँदैन, अर्को घर बनाएको पनि देखिचाउँदैन भनेको यही हो। हेर न त्यहाँ हाम्रो छोराछोरी देखेपछि कति रिस लागेको, यस्तासँग के मुख लाग्नु, जाउँ।
हुन्छ जाउँ जाउँ, खाइस लफङ्गा।
यिनीहरूले त आज अति नै भन्यो मलाई त। यिनीहरूलाई एउटा केटी खोजेर देखाउनुको लागि भए पनि बिहे गरेरै छोड्छु पक तिमीहरूलाई।
बहिनी,
हजुर दिदी।
बिहान बिहान के गरिरहेको?
बिहान बिहान के हुन्थ्यो र दिदी, उठेर यसो आगो बालेर चिया पकाउँ कि भनेर लागेको।
ए यो जाडो दिन छ, चिया त जति खाए पनि नहुने के है।
त्यही त नि,
अहिले भर्खर खाएँ, अहिले भर्खर खाम खाम लाग्छ।
हो त नि दिदी।
यस्तै हो,
अनि दिदी तपाईँ त बिहान बिहानै आउनु भएको छ त, तपाईँ यसरी बिहानै आउने मान्छे त होइन, के काम परेर हो त्यस्तो?
काम त केही छैन बहिनी, यति लामो रात छ, सुत्दा सुत्दा जिउै पट्टाउने क्या, कति सुतिरहने। बरु यसो उठेर घुम्न जान्छु भनेर हिँडेको थिएँ, अनि यसो हिँड्दाखेरि यही बाटो आएको थिएँ। होइन आज बहिनीलाई बोलाएर जान्छु भनेर छिरेकी यतातिर।
ए हो र दिदी, मलाई त डर पनि लाग्यो, एका बिहानै आउनुभयो केही पर्यो कि भनेर मन पनि चिसो भयो मेरो त, डर पनि लाग्यो।
म बिहान बिहानै आउँदामै त्यस्तो मुटु चिसो बनाउन पर्छ त बहिनी। म त गाउँघरको मान्छे हो, जतिखेर पनि आउन सकिहाल्छु नि। के म टाढैबाट आयो र त्यसरी डराउन पर्ने? गाउँघरको मान्छे भएपछि त यताउता हिँड्दा पनि छिर्दैन त, अनि किन डराइरहेको त्यसै नि?
ए हुन्छ हुन्छ दिदी, त्यसो भए त म चिया पकाउँछु, चिया खाएर जानु होला।
ल ल बहिनी ल। खाना पर्ला त भनेको हो बहिनी, यो चिया पाकेर खान लाग्दाखेरि ढिलो पो हुने हो कि? उता नातिहरूलाई पनि खाना खुवाएर स्कुल पुऱ्याउन पर्ने छ फेरि। भ्याउँदिनँ होला म त चिया खान, जाम कि क्या हो?
चिया त अब पाकिहाल्यो नि दिदी, चिया खाएर जानुहोस् न। त्यो जाबो तिनजनालाई भात पकाउन त कति बेर लाग्छ र, पाकिहाल्छ नि भात। ल दिदी, चिया पनि पाकिहाल्यो। अँ साँच्चै दिदी, अहिले छोरा बुहारी चाहिँ के गर्दैछन् त?
के गर्थ्यो र बहिनी, यसो दुःख जिलोको लागि त्यो पुन्टे ठेकदारको काम गर्नु थियो रे, त्यतै काम गर्न जान्छु भनेर जाँदैछन्।
हजुर। ए
त्यही भएर नातिहरूलाई स्कुल पुऱ्याउन पर्ने, अनि मलाई ढिलो हुन्छ भनेकी नि।
हुन्छ हुन्छ, म चिया खानुहोस्, अनि बाबुहरूलाई भ्याइहाल्छ नि स्कुल पठाउन।
अहिले मार्छ फेरि यसले, जहिले कराउन आउँछ। उठ्नु। आया,
म त गर्दिनँ है यो काम साम, ए जहिले किचकिच किचकिच। ल जाऊँ होइन अर्को साहुको काममा हिँड न भन, जहिले किचकिच सहेर मात्रै बस्ने हो भने पैसा माग्दा पनि दिँदैन।
त्यसो नभन्नु न, यसरी हिँड्नु हुँदैन कि, अलिकति पैसा माग्नुपर्छ। आज तेल भुटुन खानु, पैसा एक रुपियाँ छैन।
ए हिँड है, मलाई रिस उठिरहेको छ। आज मात्रै गाली गरे र जहिले गाली गरेको छ गरेको छ, पैसा माग्दिनँ। हिँड जाउँ।
पैसा मागौँ न त,
खै हाम्रो नाम्रो डोको।
ऊ त्यहाँ छ, पैसा मागौँ अनि जाउँ।
अब यस्तो पाराले कसरी जिन्दगी चल्छ र, म त विदेश जाउँ क्या हो जस्तो लाग्यो।
खै के हो के हो,
नमस्कार बा।
नमस्कार। होइन, तिमीहरू काममा गएनौ? कहाँ गएर आयो त? बुढाबुढी नै सँगै हिँडेको छौ त।
काममै गएर आएको बा, आज दिउँसै फर्किनु पर्यो। काम गर्ने बेलामा चाहिँ फकाइ फकाइ लाउँछन्, अनि केही दिनु परेपछि अनेक बहाना पारेर गाली गर्छन्।
हजुर साहु बा, आज काम गर्न गएको साहुले त्यत्तिकै कराएर कामबाट निकालिदियो। अब अलिकति पैसा मागेको थियो, भरे घरमा नुन भटुन तेल खानलाई केही थिएन, मागेको कामबाटै निकालिदियो।
ए भनेपछि तिमीहरूले पैसा माग्यौ भनेर साहबले कामबाटै निकालिदियो?
हो नि मुखिया बा, हामीलाई आज कामबाटै निकालिदियो। काममा त्यसो नराम्रो पनि केही गरेका थिएनौँ, खुरु खुरु काम गरेका थियौँ। अनि काम गर्दा गर्दै बिचैमा आएर न्यु खोजेर कामबाटै निकालिदिनु भयो।
मैले त पहिले नै भनेको थिएँ कि मैले तपाईँलाई काममा मात्र नजानुहोस्, पैसा पनि माग्नुहोस् भनेर। हेर त अहिले हामीलाई पैसाको आवश्यकता पर्ने बेलामा कामबाट निकालो। होइन, यो साउ मान्छेहरू सबै उस्तै हुन्छन् कि क्या हो? काम गर्ने बेला फकाइ फकाइ लाउँछन्, अनि पैसा दिने बेला चाहिँ दाँतबाट पसिना निकाल्छन्। हेर्नुहोस् है बुढा, अब त जसले बोलाए पनि पैसा नदिकन काम नगर्नुहोस्। हाम्रो चाहिँ रगत पसिना त्यत्तिकै आए जस्तो गर्छन्। मलाई त रिस पनि यति उठेको छैन कि त्यसले बोलेको सुन्दाखेरि।
तिमीहरू काम पाइयो भन्दैमा जहाँ पा त्यही काममा जान्छौ। अब म जस्तो साउकोमा काम गर्न आऊ न, त्यसपछि तिमीहरूलाई बेला बेलामा पैसा जति चाहिन्छ त्यति दिन्छु। तिमीहरू जहाँ मन लाग्छ त्यहीँ हिँड्छौ, जो मन लाग्छ त्यही साउको ठाउँ जान्छौ, अनि कहाँ हुन्छ त नि?
है मुखिया बा, कहाँ जानु कहाँ जानु भइरहेछ। अब हजुरको काममा आउनुभन्दा पनि विदेशमा जाउँ कि जस्तो लाग्यो। यो गाउँमा बसेर खासै काम छैन। अब छोराहरू पनि हुर्केर ठुला हुन लागिसके। बरु मिल्छ भने काजी बा अलिकति पैसा हालिदिनु न, विदेश जानु पर्यो।
पैसा त हालिदिउँ बाबु, तर मेरो त्यहाँ अलिकति काम पनि छ। अनि फेरि तिमीहरूले यही कमाएका छौ नि, विदेश किन जानु पर्यो?
जानै पर्यो मुखिया बा, बरु पैसा हालिदिनुहोस्, भिजा नझराउन्जेल म हजुरकोमा काम गर्न आउँछु। अनि लाल पूर्जा पनि छ, धितो राख्छु नि हजुरका।
कान्छी, तिम्रो बुढाले के भन्दैछन्? विदेश पो जान्छु भन्छन्। यहीँ काम पाइरहेछ नि, किन जानु पर्यो विदेश? अलिकति राम्रो पैसा दिने साहुहरू यसो खोज्नु, कामहरू गर्नु, बुढाबुढी सँगै बस्नु, त्यो पो हो त। के विदेशमा चाहिँ पैसाको बोट हुन्छ र? ट्याप्प ट्याप्प जाने बित्तिकै टिपेर ल्याउनलाई? विदेश जाने काम नगर तिमीहरू भन्दै तिम्रो बुढालाई। अब तँ विदेशै जान चाहन्छस् भने तेरो घरमा लाल पूर्जा छ भने होइन, त्यो बोकेर आइज नि त। अनि अर्को कुरो, त्यो विदेश नजाउन्जेलसम्म मेरो अलिकति त्यहाँ काम पनि छ खेतमा, र बारीमा पनि अलिअलि काम पनि थियो, त्यति काम पनि सक्दै गर, त्यसपछि अनि म तँलाई पैसाको पनि बन्दोबस्त मिलाउँला। के कसो कान्छी?
खोइ काजी बा, मलाई पनि यो बारेमा त केही पनि थाहा छैन। बुढाले केही पनि भन्नुभएको थिएन, आज किन यस्तो अचानक कुरा गर्नुभयो? पक्कै पनि त्यो साउले त्यस्तो गाली गरेर पो हो कि। अब बुढा जाने नै इच्छा गर्नुभयो भने अलिकति पैसा हालिदिनुहोस् न त साउबा। अब बुढाले उहाँबाट सके तिर्नुहुन्छ, नसके दुःख गरेर भए पनि तिरौँला नि। के कसो बुढा?
हो बुढी, अब म विदेश जान्छु काजी बा, अब लाल पूर्जा लिएर आउँछु। कसरी हुन्छ अलिकति सहयोग गरिदिनु पर्यो हजुरले। आज त्यो साहुले गाली गरिसकेपछि मलाई त बस्नै मन लागेन।
कहाँ लाल पूर्जाको कुरा गर्नुभएको, त्यही भएको एउटा घरको लाल पूर्जा पनि कहाँ राख्नु, बरु दुःख गरेर तिरौँला नि। म छु, तपाईँ पनि विदेशमा गएपछि त दुई पैसा आम्दानी होला नि। के कसो साहुबा?
कान्छी, तिमीले भनेको कुरा पनि ठिकै हो। अब त्यत्रो पैसाको कुरो छ, अहिलेको समयमा कसैको विश्वास गरेर पनि हुँदैन। अब के विदेशमा जाने बित्तिकै पैसा तुरुन्तै भोलिपल्टै पठाउँछ भन्ने कुनै ग्यारेन्टी पनि त छैन। त्यत्रो पैसा मैले केही न केही नराखिकन, धितो नराखिकन त दिन सक्दिनँ। फेरि अर्को कुरो, त्यत्रो पैसाको कुरो छ, त्यत्रो पैसामा के तिमीहरूले काम गरेर तिर्न सक्छौ र? फेरि तिम्रो पनि के भर, के विश्वास? त्यसैले घरमा भएको लाल पूर्जा लिएर आऊ, राख, पैसा लैजाऊ, तिमीहरूलाई पनि आनन्द, मलाई पनि ढुक्कै।
हुन्छ काजी बा, भइहाल्छ नि। अब घरमा आमासँग पनि सल्लाह गर्छु, अनि लाल पूर्जा लिएर म हजुरको घरमा आउँछु।
ल हुन्छ हुन्छ, कुरा यिनै हुन्। लाल पूर्जा लिएर आउनु अनि खुरुक्क पैसा लिएर जानु।
हस् हस् काजी बा, हस् काजी बा, हस् हस्।
ल म पनि हिँडिहालेँ।
के को हस हस रे, कत्ताको लोभी हुन्छ नै यी बाहुनहरू। आमामामा साहुहरू हेर त, लाल पूर्जा नदिकन हामीलाई त्यति ऋण पनि नपत्ताका। हिँड्नु।
भइगयो नि, साहुहरू सबै यस्तै हुन् क्या, अब हामीलाई सबैले हेर्छन्।
तिमीहरूको आमा बाउ पनि कहाँ गयो हो? काममा गयो भनेर गए मान्छेहरू यस बेला भइसक्यो घरै आउँदैन, कहाँ चाहिँ गएको होला? तिमीहरूलाई भोक लागिसक्यो बाबुहरू? भोक लाग्यो? अब भोक लाग्यो नि के गर्ने, एकछिन पख है, तै पनि आइपुग्छ कि खाना खाने बेलासम्म। बुवा मम्मीहरू आइपुग्यो भने सँगसँगै खाम्ला। तिमीहरूको बाबुआमा अहिलेसम्म आइपुग्दैन? ए भन्दा भन्दै आइपुग्यो त्यो त।
तिमीहरू दुःख त दिएन न आमा।
छैन,
ल नचलिकन बसे कि टक्क गरेको।
दुःख दियो होला यिनीहरूले। दिएन, न्याउ न्याउ पऱ्यो नि। बाबाआमा अहिलेसम्म आइपुगेन भन्दै बाटो हेर्दै न्याउ न्याउ गर्दै बस्दै।
थकाइ पनि बेसकै लाग्यो बुढा।
अब के गर्नु त, यही काम गरेर पनि पैसा आउँदैन, थकाइ लाग्ने मात्रै हो। अब यस्तो पाराले नेपालमा बसिँदैन, म त अब विदेश जान्छु आमा।
के भनेको बाबु तैँले? तै छस् भनेर मन बुझाएर बसिराखेको छु म, फेरि तँ पनि विदेश जाने कुरा गर्छस्? तँ नै नभएपछि यत्रो घरमा चाहिँ म कसरी बस्ने यो बालबच्चा लिएर?
आमा पनि हजुर एक्लै कसरी हुनुहुन्छ र? बुहारी छे साथमा, दुई दुईवटा बाबुहरू छन्। फेरि म सधैँलाई जान लागेको पनि होइन, एक दुई वर्ष बस्छु, कमाएर फर्किहाल्छु। त्यसैले चिन्ता नगरेर ढुक्क भएर बस्नुहोस्।
चिन्ता नगरेर हुन्छ, आमाको मन हो, पिर त लागिहाल्छ नि बुढा। हेर्नुहोस् न आमा, मैले पनि कति सम्झाइसकेँ, मान्नु नै हुन्न, विदेश किन जानु, यहीँ गरौँला भनेको। जति दुःख गर्दा पनि हुँदैन भन्नुहुन्छ। सम्झाउँदा सम्झाउँदै म त वाक्कै भएँ। आजसम्म त बुढाले यस्तो कुरा कहिल्यै गर्नुभएको थिएन। खोइ आज त साहुले के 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 भन्यो, त्यही रिसले हो कि?
अनि तिमीलाई थाहा नै छ त, आज दिनभरिको काम, दिनभरि काम गर्यो, बेलुका पैसै दिँदैन होइन। हाम्रो रगत पैसा पनि त्यति सस्तो छ र भने, त्यही भएर म त बस्नु मनै लागेन।
त्यसैको मात्र काम छ र, अन्त गरौँला नि, अरू ठाउँ काम गरौँला। के भयो त त्यसले भनेर जानै पर्छ र?
त्यही त भने बुहारी। बाबु, बुहारीले भनेको कुरा ठिकै त हो नि। विदेशमा मात्रै पैसा छ र? विदेशमा चाहिँ के पैसाको रुख छ र? यहीँ बसेर कमाइ नि भइगयो नि। राम्रोसित दुःख जिलो गर्ने, एउटा साउको नभए अर्कोको हुन्छ, अर्को साउको नभए अर्कोको हुन्छ, जता हुन्छ ज्यान पाल्ने बाटो गर्ने त हो नि। धेरै धन पैसा कमाएर थुपारेर राखेर के गर्ने हो र? हामीलाई एक पेट खान, एक जुम्रो लाउन पुगे त भइगयो नि बाबु। तँ सानै हुँदाखेरि तेरो बाउ पनि म पैसा कमाउन जान्छु भनेर मुगलान पसेका, अहिलेसम्म फर्केर आएन। फेरि तँ पनि त्यही बाटो जान खोजिस्।
बिन्ती छ बाबु, नजा, मेरो कुरा सुन्दे तैँले।
त्यस्तो होइन के आमा, मैले बाउकै बाटोमा हिँड्छु भनेको होइन नि। मलाई पनि मुगलान जाने रहर होइन नि। अब हेर्नु न, हाम्रो दुःख परिस्थिति हेर्दाखेरि मात्रै म विदेशिन्छु भनेको। अब के गर्नु, बालबच्चाको भविष्य पनि हेर्नु पर्यो। हजुर पनि बुढी भइसक्नुभयो, काम गर्न सक्नुहुन्न। एउटी बुहारीले कति दुःख पाओस्। अनि म त्यही भएर अब विदेश गएर धेरै कमाएर लिएर आउँछु, तपाईँहरूलाई पनि सुखमा राख्छु, अनि दुईटा छोराको भविष्य पनि उज्जवल बनाउँछु। त्यसैले आमा, मलाई नजा भनेर नरोक्नुहोस्, बरु हजुरले पिरै गर्नु पर्दैन। यदि हजुरले मान्नुभयो भने मैले हाम्रो गाउँको त्यो काजीबालाई भनिसकेँ पैसा चाहियो भनेर, अनि उहाँले पनि हजुरले मान्नुभयो भने लाल पूर्जा लिएर आइज, तँलाई कति पैसा चाहिन्छ म दिन्छु भन्नुभएको छ। त्यसैले जान्छु आमा म, हजुरले मलाई नरोक्नुहोस्।
ए भनेपछि यही एउटा टुक्रामा बनाएको झुपडी पनि तैँले बन्दगी राखेर पैसा निकाली निकाली विदेश जानु लाइस बाबु। त्यस्तो काम नगर बाबु, तैँले हेर, तँ त पैसा निकालेर विदेश जालास्, वहाँबाट पैसा कमाएर तैँले पठाए त हामीले साउलाई तिरौँला, नत्र भने रात दिन साउले आएर हामीलाई उठी बास लाउँछ। तैँले आफैले दुःख पाउने काम नगर बाबु, नगर।
अनि अहिले चाहिँ हामीले कहाँ सुख पाएको छ र? जहिले दुःख दुःख। अनि मैले कहाँ यो रहरले बन्दगी राख्न लगाएर यो घरको लाल पूर्जा भोलि हाम्रै लागि, हाम्रो सुखको लागि भनेको। आजको हाम्रो दिन हेर्नु त, न कसैले एक रुपियाँ ऋण पत्याउँछ, न भनेको जस्तो खान पाएको छ, न लाउन पाएको छ।
छोडिदिनुहोस् आमा, अब उहाँको जिद्दी लागेपछि लाग्यो लाग्यो, हामीले भनेको कुरा सुन्नुहुन्न। अब गए नि जानुहुन्छ, छोडिदिनुहोस्, दिनुहोस् लाल पूर्जा।
ल ल हुन्छ बुहारी, त्यसै गरौँला। अनि छोरा, ये तेरो बाउको नामको यही एउटा घर छ, यसलाई जोगाउने र फाल्ने तेरै हातमा छ। अनि यो तेरो दुईटा बालबच्चा पनि छ, यिनीहरूको विचार गरेस्। अब ल हिँड, भित्र जाऊँ, अघि नै पकाएर राखेको भात पनि सेलाइसक्यो होला, जाऊँ अब भात खान।
ल हिँड बुढी, भात हाल।
बाबु ल हिँड।
त्यहाँ लाल पूर्जा चाहिँ खोजेर राख्नु है आमा, बिहानै जान्छु म, बिहानै काजी बाबा।